आजसम्म हाम्रो नेपालको कुनै पनि राजाले देश बेचेको घटना छैन। दोस्रो कुरो, उहाँले अङ्गुरको वाइन खानुहोला तर होली वाइन खानुहुन्न। र मलाई विश्वास छ उहाँलाई अरबौँ अरब डलर दिए पनि आफ्नो सनातन धर्म बेच्नुहुन्न, हिन्दू धर्मै कायम गर्नुहुन्छ, उहाँले आफ्नो धर्म परिवर्तन गर्नुहुन्न। र अर्को एउटा मैले विश्वास गरेको कुरो, यो सङ्घीयता धेरै भयो। सङ्घीयतामा नि साधारण हिसाबले चलेको भएदेखि जनतालाई त्यति मर्का पर्ने थिएन, तर सबै क्षेत्रका सांसदहरू मन्त्रीहरूले अति विलासी भए, 2.5 करोड 3 करोडका गाडीहरू प्रत्येकले किन्न थाले। त्यसैको लागि अहिले जनतामाथि करमाथि कर, करमाथि कर, ओर्के पनि कर, फर्के पनि कर। अहिले जनता यति करको मारमा च्यापिएका छन्, सायद यो कम हुन्छ होला, अलिकति करबाट राहत पाउँथ्यो होला। यही नै हो ऋषिजी, मैले मेरो अन्तस्करणले देखेको राजा, राज संस्था र ज्ञानेन्द्रको बारेमा भन्नुपर्दा। अरू केही छ भने प्लिज।
अरू प्रश्न सोध्नुहोस् है, उहाँलाई प्रश्न सोध्नुहोस् त, तपाईँले सोध्नुहोस्।
जस्तै म एउटा प्रश्न सोध्छु दाइ,
हजुर,
राजाराम पौडेल भनेर चाहिँ जुन नाम पछि तपाईँले राख्नु भएको कि राजा अगाडि नदिएर अथवा पहिले न्वारानकै नाम?
होइन, यो मलाई यही प्रश्न सायद हिजो मात्रै म एउटा कान्तिपुर टिभीमा सुमनसँग भन्ने कार्यक्रममा मेरो कार्यक्रम थियो, त्यसमा सुमन खरेलजीले यही प्रश्न सोध्नु भएको थियो, अहिले देशमा राजै छैन, तपाईँको नाम किन राजाराम भनेर सोध्नु भएको थियो। किनभने तपाईँको नाम सन्तोष भनेर तपाईँले राखेकै होइन, मेरो नाम पनि मेरो नाम राजाराम भनेर मैले राखेको होइन, किनभने हामी जन्मिने बित्तिकै कसैले पनि कसैको नाम राख्दैनौँ आफैले। यो मेरो नाम चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँको पनि दिदीले राखिदिनु भएको अरे राजाराम भनेर। र मेरो वास्तवमा न्वारनको नाम चाहिँ नि यादव कुमार हो।
दाइ, तपाईँलाई कोट र गन्जी राम्रो लाग्छ कि प्यान्ट र टी सर्ट?
अब कहिलेकाहीँ त के पनि नलागै राम्रो देखिन्छ। ठाउँ समय परिस्थिति अनुसार कहाँ लाउँदा कहाँ के लाउँदा राम्रो हुन्छ त्यही लाउँछु। तर मेरो विशेष लुगा भनेको चाहिँ मलाई हाफ प्यान्ट मन पराउँछु, तर पनि आज यो विशेष समारोह भएर मैले प्यान्ट सर्टमा आएको छु।
दाइ, के अरे अँधेरी रातमा त हुँदैन होला दाइ।
हजुर,
अँधेरी रातमा त हामी जस्तो कालो मान्छेले मात्रै लुगा नलाउँदाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरू गोरो मान्छेलाई त सुहाउँदैन होला।
अब अँध्यारो भनेपछि त्यहाँ उज्यालो हुने कुरै आउँदैन, कालै हुन्छ होइन। त्यसैले अँध्यारोमा यो लाउने र अँध्यारोमा यो नलाउने भन्ने कुरै हुँदैन। अब दिनमा मात्रै हो सबै देखिने।
अहिले ऋषि दाइले सोधे जस्तो प्रश्न भयो।
तर होइन, मान्छे हामी सामाजिक प्राणी हौँ। ठट्टामा हुन त अहिले हाम्रो मिडियामा धेरैको वान पिस टु पिसका फोटोहरूले धेरै चर्चा पाएको छ, तर म त्यस्तो वान पिस टु पिस होइन, फोर पिस फाइभ पिसै लगाएर हिँड्छु।